आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स, अर्थात् जोनी र साथीहरू।
अनि यस्तो हुन आयो, यो समय पनि बितेर गयो। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। तपाईँले मलाई अक्सर विश्वको लागि व्हीलचेयर्स यात्राको क्रममा घटेको घटनाहरूबारे कुरा गरिरहेको सुन्नुहुन्छ। यो एउटा यस्तो अभियान हो जहाँ हामी खाँचोमा परेका अपाङ्गता भएका व्यक्तिहरूलाई व्हीलचेयर र बाइबल बाँड्ने गर्छौँ। मलाई अफ्रिकाको घानास्थित एउटा सानो गाउँमा गएको सम्झना छ। त्यहाँ मैले एकजना महिलासँग कुरा गरिरहेकी थिएँ जसले आफ्नो छोरालाई व्हीलचेयर दिलाउन ल्याउनु भएको थियो। उहाँको छोरालाई गम्भीर अपाङ्गता थियो र उसलाई हाम्रो बालबालिकाले प्रयोग गर्ने व्हीलचेयर फिट गरिँदै थियो। जे होस्, ती महिला अर्थात् जो एक इसाई हुनुहुन्थ्यो, उहाँको स्वभाव निकै नम्र र भद्र थियो। उहाँले चम्किलो रङ्गीचङ्गी आदिवासी लुगा र टाउकोमा त्यस्तै कपडाको फेटा बाँध्नु भएको थियो। उहाँ मभन्दा कम उमेरको हुनुहुन्छ होला भन्ने मैले अनुमान गरेँ, तर उहाँका हातहरू ओहो निकै पुराना, कामले घोटिएका र धर्सा परेका देखिन्थे। उहाँका अनुहारका धर्साहरू हेरेरै उहाँले निकै कडा परिश्रम गर्नुहुन्छ भन्ने म भन्न सक्थेँ। ती महिलाले प्रभुमा आफ्नो विश्वासको गवाई सुनाउनुभयो। त्यसपछि उहाँको बच्चालाई व्हीलचेयर मिलाउने काम भइरहँदा मैले उहाँलाई बाइबलको सबैभन्दा मनपर्ने पद कुन हो भनेर सोधेँ। उहाँको अनुहारमा एउटा मिठो मुस्कान छायो र आँखा चम्किए। उहाँले बिना हिचकिचाहट जवाफ दिनुभयो, अनि यस्तो हुन आयो। मैले उहाँलाई अलि अलमल परेर हेरेँ। उहाँले थप्नुभयो, जनी, बाइबलमा जहाँ हेरे पनि यही लेखिएको छ, यशैयाको पुस्तकमा, भजन सङ्ग्रहमा, अनि यस्तो हुन आयो नै मेरो सबैभन्दा मनपर्ने वचन हो। यो परमेश्वरको वचनको एउटा चिनिएको वाक्यांश त थियो, तर कसैले त्यसलाई नै आफ्नो मनपर्ने पद भनेको मैले कहिले सुनेकी थिएन। मैले उहाँलाई यसको अर्थ बताइदिन आग्रह गरेँ। जनी, उहाँले लामो सुस्केरा हाल्दै भन्नुभयो, हाम्रो देशको जीवन निकै कठिन छ। मौसम कठोर हुन्छ र कहिलेकाहीँ खेतीपाती बिग्रिन्छ। त्यस्तो बेला अर्को छाक खान कहाँबाट आउँछ भन्ने हामीलाई थाहा हुँदैन। हामीसँग पैसा हुँदैन, छोराछोरीलाई दिन केही हुँदैन, तर हामीसँग परमेश्वर हुनुहुन्छ। उहाँले जोसिलो स्वरमा भन्नुभयो, अनि उहाँले हाम्रो हेरचाह गर्नुहुन्छ भन्ने हामीलाई थाहा छ। हामीले हाम्रो वरिपरिको कष्टलाई हेर्न सक्छौँ र यो जान्न सक्छौँ कि परमेश्वरले हामीलाई यसबाट पार गराउनुहुनेछ। जब हामी मुस्कुराउँदै भन्न सक्छौँ, अनि यस्तो हुन आयो, अर्थात् यो समय पनि बितेर गयो। म उहाँको त्यो बुझाइबाट छक्क परेँ। मैले यसअघि कहिले त्यो वचनलाई यसरी सोचेकी थिइनँ। म केही बेर त्यही बसेर उहाँको त्यो साधारण तर गहिरो ज्ञानको प्रशंसा गरिरहेँ। अनि यस्तो हुन आयो भन्ने कुराले मलाई पहिलो पत्रुस 5 अध्यायको सम्झना गराउँछ, जहाँ भनिएको छ, अनि सबै अनुग्रहका परमेश्वरले जसले तिनीहरूलाई ख्रिस्टमा आफ्नो अनन्त महिमाको निम्ति बोलाउनुभयो, तिनीहरूले केही बेर दुःख भोगेपछि उहाँ आफैले तिमीहरूलाई पुनर्स्थापित गर्नुहुनेछ। मेरो जीवनमा खडेरी र खेती बिग्रने समस्या त छैन, तर म घाँटी मुनिको भाग नचल्ने व्यक्ति हुँ। मेरो हात र खुट्टा चल्दैनन्। त्यसैले मलाई यी शब्दहरू असाध्यै मनपर्छ, तिमीहरूले केही बेर दुःख भोगेपछि। मित्र, विश्वास गर्नुहोस् वा नगर्नुहोस्, हाम्रा समस्याहरू ती अफ्रिकी महिला र उनका अपाङ्ग छोराका समस्याहरू क्षणभरका लागि मात्र हुन्। चाँडै नै यी सबै कठिनाइहरू सकिनेछन्। अनि मित्र, के तपाईँ कल्पना गर्न सक्नुहुन्छ त्यो समय कति आनन्दमय र इनामले भरिएको होला जब यी सबै दुःखहरू सकिनेछन्। न आँसु, न शोक, न त मृत्यु वा पीडा नै हुनेछ। म त्यो दिनको पर्खाइमा छु। अहिले हाम्रो ध्यान पृथ्वीका समस्यामा होला, तर यो पनि बितेर जानेछ। तपाईँ अहिले कुन कठिनाइ भोग्दै हुनुहुन्छ? के घुँडाको अपरेसनपछि पीडादायी थेरापी गराइरहनु भएको छ? के ऋण तिर्न बाँकी छ र पैसा उठाउनेहरूले तपाईँलाई हैरानी पारिरहेका छन्? के तपाईँको बिमाले सोचे जति खर्च समेट्न सकेको छैन? प्रभुलाई धन्यवाद दिनुहोस् कि तपाईँले पनि चाँडै भन्न पाउनुहुनेछ, अनि यस्तो हुन आयो, यो पनि बितेर जानेछ। अनि जाँदा जाँदै कृपया हाम्रो विश्वका लागि व्हीलचेयर्स टोलीका लागि प्रार्थना गरिदिनुहोला, जसले व्हीलचेयर र बाइबल बाँड्दै मानिसहरूलाई यो बुझ्न मद्दत गरिरहेका छन् कि उनीहरूको पीडा र शोक पनि एक दिन अवश्य टरेर जानेछ। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।